On August 15th, 2024. Daily Vlog 137.
What is up guys, new day new vlog अनि welcome to Bhabin Rai vlog channel भन्नु पऱ्यो। हामी चाहिँ डेली भ्लग हुन्छ हाम्रो यो च्यानलमा चाहिँ। If you are new to the channel, अनि आजको दिन चाहिँ सुरुवात यसरी नै हुँदैछ भन्नु पऱ्यो। अनि यसो हल्का घाम पनि लाग्न सुरु चाहिँ भएको छ भन्नु पऱ्यो। अनि टक्क यहाँ चाहिँ तातो पानी र चिया आएको छ सधैँ चाहिँ भन्नु पऱ्यो। अब यसो हल्का खान्छु अनि यसो हल्का एकछिन पढ्छु अनि अहिले एकछिनपछि गडाहरूतिर जानुपर्ने हुन्छ ठुलो मम्मीकोमा। सो यस्तै जानु पऱ्यो। अब सिधै एकछिनमा ठुलो मम्मीहरूकोतिर निस्किने बेला भेटौँ है त गाइजहरू। अनि if you are new to the channel, हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि लाइक सेयर त भन्नै पर्दैन गाइजहरू, तपाईँहरूलाई थाहा छ, गरिदिनु होला भन्दै आजको भ्लग सुरु गरौँ है त गाइजहरू। सो इन्जोय the vlog है त गाइजहरू। सो गाइजहरू, मैले चाहिँ यसो हल्का चिया सिया खाएँ अनि एकछिन एकछिन पढेँ भन्नु पऱ्यो। अब चाहिँ म 8 बजे नि त, अब यसो हल्का ठुलो मम्मीहरूकोतिर जानुपर्ने हुन्छ। सो सिधै साइकलतिर भेटौँ है त गाइजहरू। सो इन्जोय the vlog भन्नु पऱ्यो है त गाइजहरू। सो गाइजहरू, म चाहिँ अब निस्किन लागेको ठुलो मम्मीहरूकोतिर। सो एकछिनमा अगाडि भेटौँ है त। सो म चाहिँ निस्केको भन्नु पऱ्यो है त अब त गाइजहरू। कस्तो खराब रहेछ यार, पुरै मौसम पनि खुलेको रहेछ गाइजहरू आज चाहिँ। सो यस्तो छ भन्नु पऱ्यो गाइजहरू। म चाहिँ यसो ठुलो मम्मीकोतिर जहिले जान्छु नि त, अझै पनि चल्नु पर्ने हुन्छ गाइज, घरमा त कति बस्नु होइन। अलिक बिस्तारो ल्याउनु पऱ्यो, यस्तोमा पनि कहाँ के भइरहेको यार। सो यस्तो छ भन्नु पऱ्यो गाइजहरू। अहिले पनि यसो सधैँ चाहिँ जान्छु, एकछिन बस्छु अनि बासोतिर त फर्किहाल्छु गाइजहरू। मौसम चाहिँ क्या दामी खुलेको छ क्या, बादलहरू दामी देखिएको छ। I'm sorry गाइजहरू, फेरि पहिलाको जस्तै सुरु सुरुमा जस्तो खै कसरी साउन्ड नै म्युट भएछ क्या, मैले त्यत्रो बोलेको थिएँ। अब के गर्नु, सो इन्जोय the time ल्याप्सलाई मैले हल्का फरवर्ड गरिदिएको। अब यस्तो छ भन्नु पऱ्यो, साउन्ड नै म्युट भयो त के गर्नु होइन। सो इन्जोय it है त। सो गाइजहरू, म चाहिँ हल्का चार्दो बाटोतिर निस्किसकेँ हाइवेतिर भन्नु पऱ्यो यो भिडियोमा चाहिँ टक्क। अब भिडियोमा त के के बोल्नु त बोलेको थिएँ, त्यही पनि अब म्युट भइहाल्यो त अब के गर्नु। So sorry for it. So यस्तै छ भन्नु पऱ्यो। अनि भ्यू चाहिँ दामी देखिरहेको छ अनि पुरै बादल चाहिँ पुरै आजको बिहानै चाहिँ पुरै क्लियर देखिन्छ भन्नु पऱ्यो, किनभने टक्क मौसम चाहिँ पुरै सफा देखिरहेको थियो, पुरै बादलले पुरै सफा अनि निलो देखिरहेको थियो भन्नु पऱ्यो। अनि टक्क गाडीहरू पनि आफ्नो सुस्त गतिमा गइरहेछ भन्नु पऱ्यो। अनि यसो मोबाइलमा चाहिँ मैले यसो हल्का चेक गरेको थिएँ, अब भिडियो चाहिँ देखिरहेको थियो, अब साउन्ड चाहिँ कसरी म्युट भएछ त्यो चाहिँ थाहा भएन, सायद मैले मोबाइलबाट हेरेर पनि होला। भ्यू मोडमा राख्दाखेरि मैले म्युट हुन्छ जस्तो लाग्यो। भोलि चाहिँ अब ट्राई गरौँला, प्रिभ्यू मोडमा नराखी डाइरेक्ट भिडियो गर्ने कोसिस गरौँला भन्नु पऱ्यो। सो यस्तो छ भन्नु पऱ्यो। आज चाहिँ पुरै भएछ, म्युट भएछ, अब के गर्नु अब। सो लिभ it, अब इन्जोय the time lapse भन्नु पऱ्यो। अनि म चाहिँ ठुलो मम्मीहरूकोमा पुगेपछि अब डाइरेक्ट भेटौँला भनेर बोल्दै थिएँ। सो यस्तै छ भन्नु पऱ्यो त गाइज। म चाहिँ अर्को साइड जानलाई यसो हल्का मौका हेर्दै थिएँ, किनभने गाडीहरू आइरहेको थियो नि त। सो त्यही भएर हल्का खाली भएपछि म चाहिँ अर्को साइडतिर लाग्नुलाई यसो टाइम हेर्दै थिएँ भन्नु पऱ्यो, मौका हेर्दै थिएँ भन्नु पऱ्यो। अलिक खाली भएपछि जानु पऱ्यो नि त होइन। सो त्यही भएर म यताउता हेर्दै अलिक अगाडि चाहिँ बढ्दै थिएँ भन्नु पऱ्यो। अनि खाली भएपछि यसो टक्क पुग्नुपर्छ, साइडमा अर्कोतिर लाग्नुपर्ने हुन्छ।
हल्का ट्राफिक भए पनि म जाने साइडतिरको लेन चाहिँ खुल्ला थियो भन्नु पऱ्यो। अनि टक्क म चाहिँ गएँ भन्नु पऱ्यो आफ्नो लेनतिर। सो यस्तो बाटो हेर्दै भन्नु पऱ्यो। सो सिधै ठुलो मम्मीहरूकोतिर भेटौँला भन्दै बोल्दै थिएँ म, तर म्युट भइहाल्यो भिडियो, के गर्नु गाह्रो छ हौ गाइजहरू। And then finally I reach ठुलो मम्मीहरूकोमा। अनि यसो साइकल राखी भन्नु पऱ्यो। अनि यसो हल्का कुराकानी गरेर यसो माथितिर गएँ भन्नु पऱ्यो म चाहिँ।
त्यो ढुक्या ढुकै ढुक्या ढुकै हुन्छ। यो पनि दाइ त्यो झुकेर भेटेको हो त्यो बाटोमा।
हल्का स्ट्रिम हान्दैछौँ गाइजहरू, पब्जी हान्दै हुन्छ यहाँ चाहिँ। म चाहिँ मोबाइल लेजेन्ड। ए यति त आउँछ नि साइकल चलाउँदा जे गरे पनि त आउँदैन क्या,
साइकलमा यस्तो छाती यस्तो छाती फुलाएर चलाएन।
तँलाई ह्यान्डल चाहिँ भेट्नु परेन।
यहाँ हेर, यहाँ यस्तो यस्तो यहाँ यस्तो छाती फुलाएर यतिको राख्नु, यतिको यहाँ छाती फुलाएर राख्छ यहाँ। हो
नाटक त्यो चलाउँदा र त्यो त्यसो गर्दा फरक पर्छ के।
छाती फुलाएर खै त्यहाँ 50 रुपियाँ रहेछ तेरो त्यहाँ झिक।
सो गाइजहरू म चाहिँ ठुलो मम्मीकोबाट निस्केको भन्नु त फेरि अहिलेको त भिडियो नै म्युट भएछ क्या, कसरी भयो भयो। सो मैले मोबाइलबाट प्रिभ्यू हेरेर हो कि खै के भयो भयो, पुरै म्युट भएको छ। त्यत्रो बेर खिचेको, त्यत्रो बोलेको, अन्त केही छैन। म फर्किँदैछु अब, आज चाहिँ अलिक छिटो निस्केको किनभने ठुलो मम्मीहरू बाहिर निस्किनु पर्ने अरे सबैजना, अनि त्यही भएर अब निस्किदिएको भन्नु पऱ्यो। सो गाइजहरू टक्क मौसम चाहिँ यस्तो खाली छ अनि पुरै घाम चाहिँ दामी लागेको छ भन्नु पऱ्यो। आज चाहिँ बिहान बिहानै पुरै मौसम क्या क्लियर थियो कि। अहिलेको त भिडियोमा पुरै दामी भनिसकेको थिएँ, त्यो पनि हल्का म्युट भएछ। अब के गर्नु गाइजहरू, समस्या छ गाइजहरू, गाह्रो छ, के भएर भएको त्यो चाहिँ थाहा छैन। त्यही पनि अब के गर्नु, म्युट त भइहाल्यो, भिडियो चल्छ मलाई म्युट हुँदैन। अस्ति पनि त्यस्तो भएको थियो, यो फोकेमा खिच्दाखेरि त्यस्तो हुन्छ के, समस्या चाहिँ के हो त्यो चाहिँ थाहा छैन। म चाहिँ सरल फर्किँदैछु भन्नु पऱ्यो गाइजहरू, पुरै खाली छ किनभने उता अगाडि ट्राफिक छ नि त। सो पुरै म चाहिँ बिचमा यसरी चलाउँदैछु। अब यहाँबाट भित्रबाट राइट छिर्नुपर्ने हुन्छ म चाहिँ गाइजहरू। मौसम देख्न सक्नुहुन्छ यस्तो सफा छ कि गाइजहरू। सो म चाहिँ यहाँबाट राइट लाग्नुपर्ने हुन्छ, पुरै यहाँ चाहिँ हल्का कुर्नुपर्ने हुन्छ, यसरी टक्क मिलाएर जानुपर्ने हुन्छ नि त। के गरिरहेछन् हौ अङ्कल, हल्का जान्छ अब घर गएर खानासाना खाएर फेरि पढ्नुपर्ने हुन्छ। सो हल्का स्ट्रिम चाहिँ मैले कति दुई गेम मात्र खेलेँ, ठुलो मम्मीहरू बाहिर निस्किनु पर्ने भएर भन्ने हुन्थ्यो। अनि म चाहिँ के खानु बस्नु भनेर नि पेट चाहिँ बिग्रेर मलाई पछि बनाउँछु कि अहिले बनाउँदिनँ, अहिले हल्का पैसा भी नहीं है ना, इसलिए केही छैन। त हनुमान त्यो पुल पनि आइयो भन्नु पऱ्यो। घाम चाहिँ फेरि चर्किन्छ क्या फेरि, यहाँसम्म चाहिँ पुरै हावा आउँछ, त्यहाँदेखि त हावै आउँदैन। यसो पछाडि पनि हेर्नुपर्ने हुन्छ, फेरि लत्तै ल्याएर हानिदियो भने त गइयो। यसो बाइकलाई जान दिउँ, सुकुन मिल गया। हावा आउँछ नि त अब यहाँदेखि चाहिँ हावा आउँदैन क्या। त्यही पनि के बनाउनु लाग्छ भने अस्तिदेखि बनाएको बनाइ छ, केही बनाउनु लाग्यो भने बनाउनु लगाएको होला भन्नु पऱ्यो। म चाहिँ अब पुग्न लाग्यो भन्नु पऱ्यो। पुरै घाम चाहिँ पुरै चर्किन थालिसकेको छ क्या फेरि। सो अब सिधै घरतिर भेटौँला है त गाइजहरू, यहाँदेखि अपलोड छ।
सो गाइजहरू, म चाहिँ माथि आइसकेँ भन्नु पऱ्यो अनि यसो फ्रेस फ्रेस पनि भइसक्नु पऱ्यो। अब त्यसो हल्का पढ्नु पनि पर्छ, यसो एडिट पनि गर्नुपर्छ आजको भ्लग। सो आजको लागि यति नै भन्दै see you at the next vlog. So हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब अनि सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा राख्दै भोलिको भ्लगमा भेटौँ ल। सो आजलाई यस्तो नै भयो, आज चाहिँ खासै केही भएन मन पऱ्यो। सो भोलि भेटौँ ल, अनि टिल then good night, Jay Nepal, bye bye. So गाइजहरू, दिउँसो चाहिँ म यसो हल्का स्ट्रिम हान्दैछु भन्नु पऱ्यो यसो। सो अब सिधै स्ट्रिम पछि भेटौँ ल। अनि यहाँ टक्क मकै पनि ल्याइदिनु भएको छ, मकै पनि खाँदैछु भन्नु पऱ्यो। सो स्ट्रिम सकेपछि भेटौँ है त गाइजहरू। सो गाइजहरू, अहिलेको मौसम चाहिँ यस्तो छ भन्नु पऱ्यो। अहिले चाहिँ 5 बजेको छ। सो आजको दिन चाहिँ खासै केही गरिनँ, एकछिन मोबाइल चलाएँ, एकछिन पढेँ अनि स्ट्रिम गरेँ भन्नु पऱ्यो। सो यस्तै छ भन्नु पऱ्यो। अब चाहिँ एकछिनमा यसो कोठाहरूतिर एक राउन्ड हानेर आउनु पऱ्यो भन्नु पऱ्यो। नमस्ते, अल्छी लागेर। सो यस्तो छ भन्नु पऱ्यो। सो एकछिनमा निस्किने बेला भेटौँ है त। सो गाइजहरू, म चाहिँ यसो हल्का ठुलो मम्मीहरूकोतिर एक राउन्ड हान्न लागेको भन्नु पऱ्यो। अनि यसो बाहिरको मौसम चाहिँ पुरै धुम्मेको छ भन्नु पऱ्यो। यसो अहिले चाहिँ 5:30 जति भएको छ भन्नु पऱ्यो। सो सिधै साइकलतिर भेटौँ है त गाइजहरू। गोप्रो चाहिँ लाग्दिनँ, हल्का नर्मल यसो डुलेर आउँछु भन्नु पऱ्यो। सिधै मोबाइलबाट खिचौँ न अलिअलि भ्यूहरू। सो सिधै अब बाहिर भेटौँ है त गाइजहरू। आजको दिन चाहिँ यसरी नै बित्यो भन्नु पऱ्यो गाइजहरू। मौसम चाहिँ हल्का पानी पर्ला जस्तो पुरै धुम्मेको छ भन्नु पऱ्यो है त। सो एकछिनमा भेटौँ। सो गाइजहरू, हल्का एकछिन पढ्यो भन्नु पऱ्यो। पढ्न चाहिँ लास्टै अल्छी लागेर गाइजहरू, झन्डै निदाएछु भन्नु पऱ्यो। एकछिन सुतेँ पनि भन्नु पऱ्यो, धेरै निद्रा लागेको जस्तो भएर। सो एकछिनमा भेटौँ है। सो पुरै मौसम चाहिँ यस्तो छ, पुरै धुम्मेको मात्र छ भन्नु पऱ्यो। काम त कता हो कता। सो सरी, जुत्तामा यही यसको टिपेको भन्नु पऱ्यो। सो सिधै अब एकछिनमा भेटौँ है त गाइजहरू। सो गाइजहरू, म चाहिँ यसो निक्लिन लागेको भन्नु पऱ्यो। सो अब सिधै रोडतिर भेटौँ है त गाइजहरू। यताको कति देखाउँ तपाईँहरूलाई। सो गाइजहरू, टक्क पानी चाहिँ हल्का सिमसिम पर्न थालेछ, त्यो पनि केही छैन। गोठाहरू त पुगेर आउने भन्नु पऱ्यो। सो एकछिनमा हाइवेतिर भेटौँ है त गाइजहरू। अब चाहिँ के के भन्नु, आजको भ्लग चाहिँ खासै केही छैन त छैन, हल्का चाहिँ साइकलको यताउता गरेको मात्र हुनेछ, किनभने खासै केही त गरिएन आज त होइन। सो यस्तो छ भन्नु पऱ्यो। भिडियो मन परेमा लाइक चाहिँ गर्न नबिर्सिनु होला। सो गाइजहरू, टक्क गोठाहरू पनि आइसक्यो भन्नु पऱ्यो। अनि यहाँ चारदो बाटोको मेन समस्या भने चाहिँ पुरै ट्राफिक लाइट छैन नि त यहाँ चाहिँ, त्यही भएर पुरै आज चाहिँ ट्राफिक दुईजना ट्राफिक पुलिसहरू बसेर छ आज चाहिँ पुरै, त्यही भएर अलिक सजिलो भयो भने पऱ्यो आज आउन चाहिँ। नभए त अलिक के भन्छ त अचकल्टो छ क्या, त्यहाँ पुरै जसले रोकेर जान सक्यो भने गयो, नभए पुरै छोड्दा छोड्दैन क्या। सो यस्तै छ भन्नु पऱ्यो गाइजहरू। टक्क पेट्रोल पम्प पनि पुग्यो भन्नु पऱ्यो। अब सिधै ठुलो मम्मीहरूकोतिर पुगौँ पहिला, अनि त्यसपछि के गरिन्छ त्यही थाहा हुन्छ। सो एकछिनमा भेटौँ। के गरेको के गरी बिच बाटोमा रोक्छ हेर मलाई, न इन्डिकेटर देखाउँछ। सो यस्तै छ भन्नु पऱ्यो। सिधै अब ठुलो मम्मीहरूकोतिर भेटौँ। यहाँ चाहिँ हल्का पानी छिटाउँदै रहेछ भन्नु पऱ्यो। सो केही छैन, अब सिधै गोठाहरूतिर भेटौँ है त गाइजहरू। यो ठुलो मम्मीहरूकोतिर। सरी गाइजहरू, साइकलको चाहिँ गियर बिग्रेर हल्का समस्या चाहिँ दिँदैछ। अब हेरौँ, अब पछि चेन्ज गर्नुपर्ने हुन्छ, अलिक दिन त थाम्छ होला। सो यस्तै छ भन्नु पऱ्यो। सिधै अब ठुलो मम्मीहरूकोतिर भेटौँ। अनि माहौल चाहिँ यस्तो पुरै धुम्मेको छ भन्नु पऱ्यो आज चाहिँ। सो एकछिनमा भेटौँ है त। गाइजहरू, टक्क हामी चाहिँ यहाँ चिया खाँदैछौँ गाइजहरू। गाइजहरू, पुरै आज चाहिँ गोठाघरमा पुरै ठुलो एक्सिडेन्ट भएछ भन्नु पऱ्यो। एउटा मान्छेको मृत्यु भएछ भने गाडीले पुरै हान्दैछ, पुरै ट्राफिक चेकिङमा पनि हान्दैछ भन्नु पऱ्यो। सो हल्का म यसो क्लिप हालिदिन्छु। सो के गर्नु, यस्तै छ भन्नु पऱ्यो गाइजहरू। सो एकछिनमा भेटौँ है त।
भक्तपुरको गट्ठाघरमा ट्रकको ठक्करबाट स्कुटरमा सवार एक महिलाको मृत्यु भएपछि स्थानीयले सडक अवरुद्ध गरेका छन्। को ठक्करबाट स्कुटर केही मिटर परसम्म घिसारिएको थियो। स्कुटरमा सवार महिलाको घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी परिसर भक्तपुरका प्रमुख वेद विष्टले जानकारी दिएका छन्।
टक्क एक्सिडेन्ट चाहिँ उता पर भएको थियो, अनि पुलिसै पुलिस छ अहिले पनि। सो अब चाहिँ म फर्किन्छु है त। हल्का पानी पनि पर्न सुरु चाहिँ भइसकेको छ भन्नु पऱ्यो। अब फर्किँदैछु। त्यो हल्का यहाँ बोरा चाहिएको थियो घरमा, त्यही भएर मम्मीलाई माटो राख्नु पऱ्यो अरे। सो फर्किँदैछु भन्नु पऱ्यो। एक्सिडेन्ट चाहिँ उता पर भएको थियो एउटा दिउँसो, पुरै डह्रो एक्सिडेन्ट भएर छ, अनि पुरै जाम पनि भएर छ, त्यही भएर पुलिसहरू चाहिँ हल्का खटेको छ अहिलेसम्म भन्नु पऱ्यो।
गाइजहरू, अब चाहिँ म फर्किँदैछु भन्नु पऱ्यो। अब सिधै घरतिर भेटौँ है त गाइजहरू। सो फाइनली रिच होम भन्नु पऱ्यो। सो सिधै माथि भेटौँ है त गाइजहरू।
Thanks for watching. Subscribe for more videos.